नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म राज्माको रेसिपी लिएर आएको छु र यसरी बनाएको राज्मा एकदमै मिठो बन्छ। हजुरहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र राज्मा बनाउनको लागि हामीलाई कति आवश्यक हो राज्मा त्यही अनुसार यसरी 6-7 घन्टा भिजाएर लिन सकिन्छ। र यसरी 6-7 घन्टा भिजाएको राज्मा मैले दुई अनि त्यसको पानी फालेर फेरि अर्को पानी चेन्ज गरेको हुँ। त्यसै गरी मैले लिएको छु टमाटर प्युरे 1 कप। यो चाहिँ मैले टमाटर 5 मिनट जति पकाएर पिनेर लिएको हुँ, मिक्सचरमा पिनेर। त्यसै गरी मैले 1 कप यो प्याज काटेर लिएको छु, मसिनो गरी काटेर लिएको छु, दुईवटा प्याज हो। त्यसै गरी जिरा धनियाँको धुलो 1 चम्चा, 1 चम्चा मैले करी पाउडर लिएको छु। हजुरहरूले कुनै पनि करी पाउडर लिन सक्नुहुन्छ। त्यसै गरी मैले लिएको छु खुर्सानीको धुलो, त्यसै गरी बेसार, यो लसुन अदुवाको पेस्ट 1 चम्चा, त्यसै गरी थोरै हरियो धनियाँ, दुईवटा हरियो खुर्सानी, स्वादअनुसार नुन। यति सामान मैले लिएको छु। अब हामी राज्मा बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले राखेँ एउटा प्रेसर कुकरमा यो राम्रोसँग 6-7 घन्टा भिजाएर राम्रोसँग धोएर यो मैले राज्मा राखेँ। त्यसमा मैले राखेँ बेसार, त्यसै गरी नुन 1 चम्चा नुन, त्यसै गरी तेजपत्ता, 2-3 टुक्रा यो दालचिनी, ल्वाङ सुकमेल यसरी मैले राखेर अनि यो 3-4 सिटी लाउँदा नडढोस् भन्नको लागि त्यही अनुसार हामीले पानी एड गर्छौँ र यसलाई हामीले राम्रोसँग चलाउँछौँ। र यसलाई हामी राम्रोसँग चलाइसकेपछि हामीले यसलाई ढक्कन लगाएर हामीले 4 देखि 5 सिटी लगाउँछौँ। यसरी 4-5 सिटी लगाउँदा हाम्रो राज्मा मजाले पाकिसक्छ। र यसरी 4-5 सिटी लगाइसकेपछि हामीले यसरी ढक्कन खोल्छौँ र हामी यसलाई चलाएर पनि हेर्छौँ पाक्यो कि पाकेन। एकदम मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ मजाले पाकिसकेको छ हाम्रो राज्मा। एकदमै देख्न सक्नुहुन्छ कलर पनि राम्रो आएको छ हाम्रो राज्माको। र यति गरिसकेपछि हामी एउटा कराही बसालेर यसमा 3 चम्चा जति तेल राख्ने र यसरी तेल राखिसकेपछि हामीले यसमा जिरा फुराउन सक्छौँ थोरै। र जिरा हाम्रो राम्रोसँग फुरिसकेपछि हामीले यसमा प्याज एड गर्ने र हामीले प्याजलाई भुट्दै यसलाई जबसम्म हाम्रो प्याज राम्रोसँग पाक्दैन तबसम्म हामीले चलाउँदै यसलाई पकाउनुपर्छ। र यसरी चलाउँदै पकाउँदै गर्दा हाम्रो प्याज यसरी यतिको कलर भयो भने चाहिँ हाम्रो प्याज पाकिसक्छ। र यसमा हामीले लसुन अदुवाको पेस्ट राख्न सक्छौँ र हामीले यसलाई राम्रोसँग चलाउँछौँ र हाम्रो लसुन अदुवा पनि एकछिनपछि पाकिसक्छ। र लसुन अदुवा पनि पाकिसकेपछि हामीले यसलाई हरियो खुर्सानी राखेर फेरि एकछिन चलाउँछौँ। र अब म यसमा राख्न जाँदैछु टमाटर प्युरे 1 कप। र त्यसै गरी हामीले यसलाई राम्रोसँग चलाउने। र एकचोटि राम्रोसँग चलाइसकेपछि हामीले यसमा स्वादअनुसार नुन, पहिला पनि राखेको भएर मैले थोरै राखेँ, त्यसै गरी थोरै बेसार, थोरै खुर्सानीको धुलो, त्यसै गरी जिरा धनियाँको धुलो अनि करी पाउडर राखेर हामीले यसलाई राम्रोसँग चलाउन सक्छौँ। र यसरी 3-4 मिनट पकाइसकेपछि हाम्रो मसला सबै पाकिसक्छ। र यसमा हामीले थोरै पानी राखेर एकछिन चलाएर पकाउँछौँ। र 2 मिनट यसरी थोरै पानी राखेर चलाइसकेपछि यसरी मजाले मसला पकाइसकेपछि देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट बनेको छ हाम्रो ग्रेभी। र एकछिन पकाइसकेपछि हामीले यसमा अघि नै बोइल गरेको राज्मा यसमा एड गर्न सक्छौँ। यसरी बनाएको राज्मा एकदमै मिठो हुन्छ। हजुरहरू पनि पक्कै एकपल्ट ट्राई गर्नुहोला। र यसरी सबै राज्मा राखिसकेपछि हामीले यसलाई सबै चिज जताततै लाग्ने गरी मजाले चलाउँछौँ एक दुईचोटि। र यसरी राम्रोसँग चलाइसकेपछि हामीले यसलाई ढाकेर 5 मिनट पकाउँछौँ। यसो गर्दा हाम्रो राजमामा पुरै एकदम जताततै मसला लाग्छ। र 5 मिनटपछि हामीले यसरी ढक्कन खोल्छौँ। देख्न सक्नुहुन्छ एकदम मसलादार हाम्रो राजमाको करी रेडी भइसकेको छ। हजुरहरू पनि र यसमा मैले थोरै धनियाँ राखेर यसरी चलाएँ र हाम्रो राज्मा रेडी भइसकेको छ र मैले यसरी सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाएर आउँदै गरेको तिज, दसैँ, तिहारमा यसरी राज्मा बनाएर इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। र म छिट्टै अरू भिडियो पनि लिएर आइरहनेछु। तबसम्मका लागि thank you.